हो दर्शकबिन, अन्तत विध्वंसको आमालाई उनकै श्रीमतीले गाउँबाट मान्छे बोलाएर पैसा दिएर भिरबाट धकालेर हत्या गरेको हो भन्ने कुरा कान्छीले पत्ता लगाइसकेकी छिन् र उनलाई पनि सबै कुराहरू भनिसकेकी छिन्। मेरो आमालाई भिरबाट हुत्याएर मार्ने तिमीहरू होइन, तिमीहरू अपराधीहरूलाई मैले जेलमा सडाउने छु, तिमीहरू कानुनी कठघरामा तिमीहरूलाई पुर्याउने छु भनेर उनले भनिरहेको बेलामा हामीले गरेको होइन कान्छी, आमा भिरबाट आफै लड्नु भएको हो भनेर उनले भनिरहँदा चुप, यस्ता अपराधीहरू तिमीहरूको सबै प्रमाण मसँग छ, तिमीहरूले के बोलिरहेको थियौ भन्ने कुरा उनले भनिरहेका थिए। र दर्शकबिन, उनले पनि यस्तो पनि भनेको थिइन्, हिजो विगतमा मैले एक्लै आउँदाखेरि मेरो मोबाइल फुराएर सबै प्रमाणहरू तिमीहरूले नष्ट गर्यौ, तर आज म एक्लै छैन, मेरो श्रीमान पनि साथमै आउनुभएको छ, त यो कुरा सबै म दाइलाई भन्छु, तैँले के के गरिस् हिजो विगतमा के गरेको थिइस् भन्ने कुरा म दाइलाई नभनी छोड्दिनँ भन्दै गर्दा दाइको फोन पनि उनको लागिरहेको हुँदैन। विध्वंस धेरै टाढा गएका छन्। हो दर्शकबिन, विध्वंससँग आमालाई मार्नको अनेक षड्यन्त्र भने उनकै श्रीमती र उनकै सालीले खेलिरहेका थिए र कान्छीले यी पत्ता लाउँदै गर्दा आफ्नो दाइलाई पनि उनले भन्छु भनेर लागि परेर सागरलाई भनिरहेकी थिइन्, बुढो म गाउँ जानुभन्दा पहिला सबै कुरा दाइलाई थाहा दिएर जानुपर्छ, यिनीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ, यिनीहरूलाई यी हत्यारा हुन् भनेर उनले भनिरहँदा यता सागरले पनि हो बुढी, हामीले यो सबै कुरा दाइलाई भन्नुपर्छ उनले भनिरहेका थिए। र यता कान्छीको दाई भने निकै तनावमा देखिन्छन्। उनले आमालाई पनि भनिरहेका थिए, आमा कान्छी बहिनी आउँदैछिन्, कान्छी बहिनीलाई सम्झाउनु है, कान्छी बहिनी त फेरि मान्दिनन् नि भन्दै गर्दा यता कान्छीको आमाले पनि भनिरहेको थिए, हुन्छ हुन्छ म सम्झाइहाल्छु नि कान्छीलाई। कान्छीले भन्दै गर्दा तपाईँले राम्रोसँग सम्झाउनु है, कान्छी बहिनीले होइन भन्नु न भन्छे भन्दै गर्दा सबै घरबार यता सन्तोषको पनि बिग्रिसकेको थिए र उनले सबै कुराहरू भनिरहेका थिए कि अब म यो डम्बरीलाई छोड्न सक्दिनँ, डम्बरी बिना म बाँच्न सक्दिनँ उनले भनिरहँदा यी सबै कुराहरू कान्छीलाई भनिदिनु है आमा भनिरहेका थिए। र दर्शकबिन, यता कान्छीको सबै कुराहरूलाई लिएर यता आफूले गरेका ती बाचा कसम लिएर उनले आफ्नो सासूलाई पनि भनेका थिइन्, म तपाईँहरूभन्दा धेरै टाढा लिएर जान्छु म श्रीमानलाई। उनले भनेको कुरा आज पुरा गर्ने भएकी छिन्। त्यो घरमा के के भएको थियो हिजो विगतमा सागर नहुँदाखेरि सागरले यी कुराहरू पनि सम्झिरहेका थिए। आफ्नो श्रीमतीले सबै कुराहरू गरेर प्रमाणहरू जुटाएर म आज जेलबाट निस्किन सफल भएको हुँ भन्ने कुरा उनलाई प्रष्ट रूपमा थाहा छ। तिमीहरूले गरेको यी काला करतुतहरू म जसरी भए पनि देखाउँछु भनेर उनी कान्छी लागि परिरहेकी थिइन्। हो दर्शकबिन, यता कान्छीले यता विध्वंसलाई पनि फोन गरेर सबै कुराहरू भन्छन्, दाई तपाईँलाई कस्तो लाग्छ, यी सबै कुराहरू भाउजूले नै गर्नुभएको हो, आमाको हत्या भाउजूले नै गर्नुभएको हो। यति भन्नासाथ विध्वंसले भने के भन्छौ बहिनी तिमीले, होइन आमा भिरबाट लड्नु भएको हो, भिरबाट लडेर उपचार गर्ने क्रममा आमाको मृत्यु भएको हो भन्दाखेरि उनले सबै कुराहरू भन्छन्, होइन दाई तपाईँ भ्रममा हुनुहुन्छ, यी सबै कुराहरू मलाई थाहा छ, म तपाईँलाई यो रेकर्ड पनि सुनाउने छु भन्दै गर्दा उनले होइन के भएर बहिनी भन न भन भनेर उनी आत्तिरहेका थिए। हो दर्शक, यता कान्छीले सबै कुरा भनिदिन्, गाउँबाट मान्छे बोलाएर आमालाई भिरबाट हुत्याएर यो हत्या गरेको हो दाई, तपाईँलाई यस कुरा मलाई थाहा छैन, यी सबै कुराहरू मलाई प्रमाण मसँग छ, तपाईँ छिट्टो आउनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ भन्दै गर्दा यो भाग सकिएको थियो। हो दर्शकवृन्द, आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।